श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा पनि हामीले वास्तुसँग सम्बन्धित जोडिएर अनेक प्रकारको भिडियोहरू लिने गरेका छौँ र आज पनि वास्तुसँग सम्बन्धित घरमा राख्न नहुने यी 5 चिज, यसले धनहानि, सङ्कट, दुर्घटना, बाधा, अवरोध र अनेक प्रकारको समस्याहरू निम्ताउने गर्दछ। म यसैका विषयलाई लिएर उपस्थित भएको छु, जुन हामीले घरमा राख्न नहुने, यसलाई तुरुन्त हटाउनु पर्ने चिजहरू, यी 5 चिजहरू घरमा हटाइयो भने धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ। यदि यी चिज 5 चिज घरमा रहे तपाईको लागि जीवनमा अनेक प्रकारका सङ्कट र बाधाहरू, अवरोधहरू आउने गर्दछन्। यसैका विषयमा लिएर म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु विनम्रसँग। र आउनुहोस्, यस्ता के चिज हुन् जुन हामीले हटाउनै पर्ने चिजहरू वास्तुशास्त्र अनुसार घरमा राखेमा यी चिज तुरुन्तै हटाउनु पर्छ, नत्र धनहानि हुन्छ भनेर। तपाईँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले वास्तुशास्त्र अनुसार हाम्रो घरमा अनुसार यदि घरमा नकारात्मक ऊर्जाहरू फैलाइरहेका वस्तुहरू राखियो भने यसले हाम्रो जीवनमा निकै नराम्रो असर गर्ने गर्दछ। घरभित्र धेरै चिजहरू यस्ता छन् जसले वास्तु दोष उत्पन्न गर्ने गर्दछ। तीमध्ये 5वटा महत्त्वपूर्ण चिजहरू छन् जसलाई हामीले जान्नै पर्ने, बुझ्नै पर्ने। वास्तु टिप्स अनुसार उच्च ग्रहहरू भए पनि गम्भीर दोषका कारणले जीवन एकदमै नकारात्मक हुन जान्छ र नष्ट हुन जान्छ। नकारात्मक तस्बिर वा मूर्ति, तपाईँको घरमा ताजमहल या मरुभूमि, डुब्ने जहाज, महाभारतका युद्धहरू, नटराजको मूर्ति तस्बिर, माता कालीको तस्बिर, दुखी महिला चित्रहरू, यसै गरी कुनै गरिब फाटेका अनेक प्रकारका चित्रहरू भएका फोटाहरू, फुटेका भाँडाकुँडाहरू र यसै गरी यस्ता चिजहरू छन् भने यसले अनेक प्रकारको नराम्रो दोषहरू उत्पन्न गर्ने गर्दछ। घरको पूर्व दिशा, उत्तर दिशामा विशेष गरेर फोहोर मैला हुनु, डस्टबिनहरू राख्नु यो एकदमै नराम्रो हो। यसले तपाईको लागि नकारात्मक ऊर्जाहरू प्राप्ति गरेर जीवनलाई नष्ट गरिरहेको हुन्छ। घरमा कुनै पनि जस्तै नकारात्मक तस्बिर, मूर्तिहरू छन् भने दुवैलाई हटाउनु अति आवश्यक छ। कुनै देवी देवताको उग्र रूप भएका मूर्तिहरू, चित्रहरू घरमा राख्नु हुँदैन। यसले अनेक प्रकारका सङ्कट र बाधाहरू उत्पन्न गर्ने गर्छ। भाँचिएको मूर्ति, फुटेको मूर्तिहरू जसले यसले पनि जीवनमा नकारात्मक ऊर्जाहरू र शक्तिहरू ल्याउने गर्छ र जीवनलाई निरसताका प्रभावहरूमा वृद्धि गर्ने गर्छ। यस्तो चिजहरू पनि राख्नु हुँदैन। ज्योतिषशास्त्र अनुसार पुरानो चेतिएको कपडाहरू, पुराना कपडाहरू, फाटेका कपडाहरूले पनि घरमा यसले नकारात्मक ऊर्जा, नकारात्मक शक्तिको वृद्धि गर्ने गर्छ। त्यसकारणले चेतिएका लुगा या मृत्यु भएका व्यक्तिका कपडाहरू राख्नु उचित मानिँदैन। त्यसकारणले यस्तो चिजहरू तुरुन्त हटाइहाल्नुपर्छ भन्ने रहेको छ। पहिलो मौकाको हामीले हेर्दाखेरि तिनीहरू कुनै पनि बाहिर हामीले सबैभन्दा पहिला कुनै मृत्यु भइसकेका व्यक्तिको कपडा, तस्बिर, फाटेका लुगा, फोहोर भएका कपडाहरू आदि राख्नु हुँदैन, यसलाई निकाल्नुपर्छ। यो सबै गरिबीका निशान हुन्, जीवनमा नकारात्मकको निशान हो। त्यसकारणले मृत्यु र आफन्तको लुगा कसैलाई दान गर्नु होस् भनेर भनिन्छ, किनभने यसले जीवनमा नकारात्मक ऊर्जा मात्रै फैलाउँछ, खराब चिजहरू निम्ताउने गर्दछ। त्यस कारणले गर्दा यस्तो चिजहरू घरमा राख्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। यसै गरी रोकिएको घडीले जीवनलाई र प्रगतिलाई, ऊर्जालाई रोकिदिने गर्दछ, जसले जीवन तहस नहस र बाधाहरू, अवरोधहरू, समस्याहरू लिएर आउने गर्दछ। त्यस्तो अवस्थामा पनि तपाईँले रोकिएको घडी कहिल्यै पनि साथमा राख्नु हुँदैन। यसले तपाईँको जीवनलाई नै बर्बाद पारिरहेको हुन्छ, समयलाई रोकिदिरहेको हुन्छ। त्यस कारणले हामीले बन्द भएको घडी कुनै पनि राख्नु हुँदैन। त्यस्तो अवस्था भए तुरुन्तै हामीले चाहिँ यसलाई चाहिँ हटाइहाल्नु पर्दछ या त्यसलाई घडीमा सेलहरू राखेर तुरुन्त चलाउनु पर्छ। त्यसै गरी पुरानो कुनै कम्प्युटर, टिभी, पुरानो बन्द भएका घडी, प्रेस, बल्ब आदि जस्ता वस्तुहरू हाम्रो घरमा नकारात्मक ऊर्जाहरू र नकारात्मक शक्तिको वृद्धि गर्ने गर्छन्। जुन बेकारका चिजहरू यसलाई तुरुन्तै बाहिर फाल्नुपर्छ, निकाल्नुपर्छ, नत्र हाम्रो जीवनमा प्रगति हुँदैन र दुःखै दुःख, कष्टै कष्टले घेर्ने गर्छ। यसबाहेक धुलो, माटो, माटोका जाल, भाँचिएका सामान, पुराना सौन्दर्य सामग्रीहरू, खाली बाकस, यसै गरी बक्साहरू अनि क्यारिन्स टाइप, भाँचिएका सिसा, यसै गरी विभिन्न भाँडाकुँडाहरू, प्लास्टिकका पोलिथिनहरू, नराम्रो ओछ्यानको तकियाहरू, धारिलो रङका चिजहरू, बिग्रेको बाहिरको बाटोहरू देखाउने यस्ता विभिन्न किताबहरू, फोहोरहरू, यदि भाँचिएको कुनै स्वरमा फ्यानहरू आदि यस्ता जीवनमा अनेक प्रकारको नकारात्मक ऊर्जा, नकारात्मक शक्तिको वृद्धि गर्छ। त्यसकारणले यस्तो चिजहरू घरमा राख्नु हुँदैन। यो सबै असफलताका कारण हुन्, दुर्भाग्यका कारण हुन्। त्यसकारणले यी चिजहरू घरबाट तुरुन्तै हटाउनु पर्दछ र यस्तो चिजहरू राखियो भने जीवन निश्चित रूपमा नर्क बन्न जान्छ भनेर बताइएको छ। यसै गरी पर्स वा सेफ, यदि पर्स चेतिएको छ, ब्याग चेतिएको छ भने यस्तो पर्सहरू, चेतिएका पर्सहरू बोक्नु हुँदैन, राख्नु हुँदैन, यसलाई निकाल्नुपर्छ, फ्याँक्नुपर्छ। यसले गरिबी निम्ताउँछ, धनहानि गराउँछ। पर्स वा सेफमा धार्मिक पवित्र वस्तुहरू राख्ने गरिन्छ। त्यस कारणले गर्दा पैसा राख्ने गरिन्छ। यसमा सकारात्मक ऊर्जा बढाउने चिज हो र त्यसले यदि तपाईँको चेतिएको छ, कुनै सेफहरू यस्ता चेतिएका छन्, बिग्रेका छन् भने त्यसलाई तुरुन्तै हटाइहाल्नुपर्छ, नत्र यसले नकारात्मक ऊर्जा र शक्तिहरूको वृद्धि गर्ने गर्दछ। ढुङ्गा, अब यसै गरी कुनै रत्न, यसै गरी हामीले घरमा आवश्यकता कुनै ढुङ्गा, रत्न, औँठी, ताबिज या अन्य वस्तुहरू राख्ने गर्छौँ। कुन मणिले फाइदा पुर्याउँछ, कुन मणिले हानि पुर्याउँछ भन्ने थाहा हुँदैन। त्यसकारणले घरबाट यस्ता वस्तुहरू हटाउनु पर्छ, नत्र तपाईँको जीवनमा अनेक प्रकारको दोषहरू, नराम्रो प्रभावहरू पर्ने गर्दछ। यस्ता चिजहरू हामीले कहिल्यै पनि राख्नु हुँदैन भनेर बताइएको छ र यी चिजहरूले हाम्रो प्रगति, घरको वरिपरि प्रभावलाई निरसताका भावहरूमा वृद्धि गर्ने गर्छ। त्यसकारणले गर्दा विशेष गरेर यस्ता चिजहरू हामीले भुलेर पनि राख्नु हुँदैन भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यी विभिन्न नकारात्मक प्रभावहरू, ऊर्जाहरू हुन्। त्यसले हामीले यसलाई छिटोभन्दा छिटो हटाउनुपर्छ, किन भन्दाखेरि यस्ता चिजहरूले हामीलाई निकै कष्टहरू, बाधाहरू उत्पन्न गराइरहेको हुन्छ र यी चिजहरूलाई तपाईँले एकदमै फलो गर्नुहोला। अब अन्य केही दोषहरू रहेका छन्। यसमध्येमा हामीले घरमा वास्तु दोष भएमा त्यसैले असर गर्छ र हामीले यी चिजहरू हटाउनुपर्छ। अब अर्को कुरा, तपाईँको यदि शौचालय तपाईँको घरको सेफ्टी ट्याङ्की उत्तर पूर्वमा छ भने पनि त्यसले एकदमै नराम्रो दोषहरू उत्पन्न गर्ने गर्छ र जीवनलाई नष्ट गराउने गर्छ, प्रगतिमा बाधा आउने गर्छन्। र यसै गरी पूजा कोठा तपाईँको दक्षिण दिशा या पश्चिम दिशामा छ भने यसले गम्भीर दोष, वास्तु दोषहरू निर्माण गर्ने गर्छ। त्यसकारणले गर्दा घरेलु कलह, झगडा, लडाइँ, भू आदि भूत प्रेत बाधाहरू। वास्तु टिप्स अनुसार भान्सा कोठालाई उत्तर पूर्व या दक्षिण पश्चिम कुनामा बनाइएको छ भने गम्भीर वास्तु दोष उत्पन्न हुने गर्छ। त्यसका कारणले गर्दा भान्सा कोठा यहाँ हुनु उचित हुँदैन। माता अन्नपूर्ण र लक्ष्मीको वास हुने ठाउँमा हामीले बनाउनु पर्दछ। विशेष गरेर आग्नेय कोण किचनको लागि उपयुक्त हुन्छ, रसोईको लागि, भान्सा कोठाका लागि। त्यसकारणले गर्दाखेरि हामीले यदि पैसा राख्ने ठाउँलाई सुरक्षित दक्षिण पश्चिम दिशा या उत्तर पश्चिम कुनामा राखिएको छ भने खर्च कमाई गर्न गाह्रो हुने, खर्च बढी हुने, ऋण लाग्ने गर्दछ। त्यसकारणले इन्सान कुनामा हुनुपर्छ। अनि हामीले चाहिँ कुनै टी पोइन्टहरू जस्तै घरको कुना जस्तै टी पोइन्टहरू चौरामा बनेको घरहरू आदि छ भने त्यस्तो अवस्थामा तर्फ तपाईँको विभिन्न बाटो जाने बाटोतर्फ छ भने गम्भीर दोषहरू उत्पन्नहरू, नराम्रा प्रभावहरू लाग्ने गर्दछन्। त्यस्ता कारणमा पनि हामीले त्यो ध्यान दिनुपर्छ र यस्ता चिजहरूले वास्तु दोष, नराम्रो दोषहरू उत्पन्न गरिरहेको हुन्छ। मैले यही वास्तुसँग सम्बन्धित नै आजको विषय लिएको थिएँ। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म यस्तै यस्तै अन्य प्रकारका भिडियोहरू फेरि पुनः लिएर उपस्थित।